Hello everyone, good morning from the Lamjung है। अनि हामी चाहिँ अहिले चाहिँ होटलबाट चेक इन भएर बसेको, हाम्रो बसेको होटल चाहिँ यही हो होइन। अनि एकदम रमाइलो भयो, लमजुङ एकदम दामी छ, हामी सब ठाउँ घुमिसक्यो लगभग होइन। अब चाहिँ हामी चाहिँ एउटा तपाईँहरूलाई एउटा दामी ठाउँमा लाँदैछु होइन, दमौलीको। त्यो चाहिँ म बाइकमै बसेर भन्छु, त्यही नै हो। Again hello everyone, this is me Madhur Sahne. अनि अब चाहिँ हामी लमजुङबाट मुभ भएको बेसी सहरबाट है। हिजो हामी राति पनि यो बजार सब डुलेको, 9-10 बजीसम्म हामी सब डुलेको है, त्यही हो। अनि मैले अघि भनिसकेँ तपाईँहरूलाई म दामी ठाउँ लान्छु भनेर, त्यो ठाउँको नाम चाहिँ मैले भन्दैन। जस त्यो चाहिँ कहाँ हो भन्दा दमौली हो है। Just let's go. Marsyangdi है गाइस, यस्तो बबाल देखेको, त्यस्तो बाफहरू हुन्छ नि पानीको, सब माथि माथि आइरहेको छ के योहरू भयो है। सुपर्ब देखिरह होइन। सो मजा आइरह राइडको है। सो त्यहाँ त यो दामी ठाउँ छ है, त्यहाँ जाऊँ है, त्यहाँ जाऊँ न, दामी ठाउँ छ यार, त्यहाँ जाऊँ न, बवाल ठाउँ छ त्यहाँ, बवाल है। दामी छ ठाउँ त्यहाँ, मैले उता पारिबाट देखिरहेको थिएँ, बवाल छ ठाउँ, बवाल। ओ my God, झर्ना है, झर्ना रहेछ, सुक्यो रहेछ जस्तो छ। त्यो हेर्दै। सो अल राइट गाइज, हामी चाहिँ डुम्रे आइयो है। 40 किलोमिटर राइड गरेपछि डुम्रे आइयो, डुम्रे बजारमा। सौगत दाइ त्यहाँ हुनुहुन्छ, केटाहरू पछि नै छोडिदिएछन्। केटाहरू त लास्ट पछि छन् होला नि। सो गाइज है, finally we are at Damauli. 57 kilometer ride गरेछ त्यहाँबाट, लमजुङबाट। अब हामी यहाँ कतै ब्रेकफास्ट गर्छौँ, केही नखाइकन निस्केको है, भोक लागिरहेको छ कि। यहाँ राजन बसेर भोक लाग्यो भन्दा करा करा गरिरह।
Hello guys, subscribe my Madhur Vlogs, okay? A Madhur channel.
कता खाने होला खाजा?
Hotel.
जानुहोस् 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 जानु।
जानु जानु जानु।
अलराइट गाइज, हामी चाहिँ मनुङ डाँडा जानु लागेको। मैले तपाईँहरूलाई नाम दमौली कसी भन्छु भन्थेँ, मनुङ डाँडा जानु लागेको। त्यो पुलबाट चाहिँ लेफ्ट जाने रे, मनुङ डाँडा चाहिँ त्यही हो है माथिको। अनि ब्रेकफास्ट गऱ्यो त्यहाँ। अलमोस्ट अहिले चाहिँ हामी 60 किलोमिटर राइड गरिसक्यो है। मनुङ डाँडा छ, फर्स्ट टाइम हो। डेन्जर धेरै युट्युबतिर भिडियोहरू त्यो कुराहरू सुनेको थिएँ। अनि सौगात दाइ त्यहाँ जा डाँडा छ अरे मनुङ डाँडा भन्नुभयो, जाऊँ न त भनेर जान लाग्यो। प्लान त हिजो नै बनाएको त्यहाँ जाने भनेर, तर मैले तपाईँहरूलाई चाहिँ नाम चाहिँ भनेको थिएन है। नाम चाहिँ अहिले भने मैले मनुङ डाँडा, मनुङ डाँडा, मनुङ डाँडा है। सो गाइज हामी चाहिँ योबाट जानुपर्छ। अहिले चाहिँ हामी रिटर्न आएर योबाट चाहिँ पोखरा जाने होइन। त्यो दमौलीको पुल भयो, दमौली बजार भयो है। त्यो कुन खोला हो, त्यो कुन खोला हो थाहा भएन होइन। बवाल देखिरह यति अति सुपर। सो गाइज हामी अलमोस्ट चाहिँ आइपुग्यो है, त्यही नै हो। बाटो त ठिकै हो, त्यति गाह्रो नै होइन, यत्तिको हामीलाई त ठिकै हो। सौगात अघि पुगिसक्नु भयो, एप्रिल स्कुटर पछाडि छ, हामी चाहिँ बिचमा हौँ जति जहिले जति बेला पनि। के भयो दाइ? दाइ म त टपमा सब छिर्यो नि त यार, टपमा सब माटो छिर्यो भित्र। जाने हो, मेरो त भित्र सब छिर्यो, हिँड्न गाह्रो भइरह।
झन् एप्रिललाई कतिको गाह्रो, तिनीहरू त कति तल छ नि त।
आउनु दाइ आउनु, जाने हो। हिलो यो टपकै है गाइस, यो टपमा सब माटो छिर्यो अगाडि पछाडिको नै पुरै फालिदिइराखेको कि बाइकलाई। हिजो पनि त्यस्तै बाटो हिँड्यो, आज पनि त्यस्तै बाटो है। अहिले भन्दा पनि फर्किँदा एकदम गाह्रो हुन्छ कि दोस्तै। ओ सब तानिराखेको बाइक छेउछेउतिर। ओहो त्यो माटो पनि छैन। ओहो आउट अफ कन्ट्रोल। यता पनि त्यस्तै रहेछ बाटो। ओहो आयो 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 ल आयो आयो। एकछिन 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 एकछिन। ल हिँड ल हिँड ल हिँड ल हिँड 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 हिँड। गयो गयो गयो। डेन्जर थाकियो त्यति गर्दा। हा ध्वस्तै बाटो। हा यो हिलोमा त लास्ट गाह्रो हुन्छ कि पछाडिबाट ग्रिप होला होइन झन्। तान्नै गाह्रो मानेर एप्रिलले पनि तान्यो झन्डै झन्डै। अति नै गाह्रो भयो त्यहाँ चाहिँ तान्न, अति नै गाह्रो बाटो थियो। अब झन् जाने बेला झन् दुःख हुने होला। भर्खर भर्खर बनाउनु लागेको बाटो रहेछ त्यहाँ चाहिँ। झन् पानी पऱ्यो नि त हिजो र अस्ति। अनि झन् ओ my God यता पनि त्यस्तै रहेछ कि। ओरे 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 लो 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 लो।
रिक्स नलिकन।
ल उठेर चलाएको। ओ my God त्यस्तो दामी डाँडा देखिरह सबै है। ओ my God त्यस्तो सब यस्तो दामी डाँडा देखिरह, त्यो गाउँ यस्तो दामी देखेर।
पर्फेक्ट बबल देखिरहेको कि त्यहाँ त्यहाँ घरहरू रहेछ, यस्तो दामी देखिरहेको है। No words man, no words. बाटो गाह्रो, अरू त सब ठिक छ। दाइ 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 पख्नु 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 पख्नु, म आउँछु। एकछिन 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 रोक्नु त, म आउँछु म आउँछु दाइ, एकछिन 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 एकछिन, हिँड्नु हिँड्नु हिँड्नु, एकछिन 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 एकछिन, होइन होइन पख्नु है, तान्नु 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 तान्नु, एच ओहो, हिँड्नु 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 हिँड्नु, ल हिँड्नु हिँड्नु, सेट माका।
त्यहाँ माटो जमेछ होला नि।
थाकियो। सो अलराइट गाइस चाहिँ हामी चाहिँ दमौलीबाट 1-1.5 घन्टा राइड गरेपछि यहाँ आयो है। बाबा त के भन्नु यार, रोड लास्टै वाइल्ड छ वाइल्ड होइन। ए मेरो बाइक हाफ क्लोजमा गयो, टेन्सन भइरह है, लास्टै गाह्रो छ कि है बाटो है। यहाँ यस्तो भ्यू यस्तो दामी देखिरह यहाँ है, यो सब बादल आइरहेछ यहाँ है। सौगात दाई, दाई सौगात दाई कस्तो भनिदिनु त ठाउँ?
यो चाहिँ एकदमै मेरो टफेस्ट अफरोड राइड हो कि अहिलेसम्मको। मुस्ताङ जाँदा नि यस्तो गाह्रो भएको थिएन कि, हुन्छ नि लाइक यत्रो बाक्लो बाक्लो हिलो होइन, बट केही छैन, यहाँ आएर यो भ्यू हेर्दाखेरि चाहिँ बबाल।
एप्रिला मास्टर हुनु।
सो गाइस चाहिँ बाबा चाहिँ यहाँ केही देखेको छैन क्या, सब कुहिरै कुहिरै। Oh my god, look at this man, look at this, look at this.
This is the beauty nature.
यहाँ आएर हेर्दा चाहिँ पछुतो लाउनु कि त्यत्रो राइड गरेर आए पनि होइन, अति बाबा। सो अलराइट गाइस, हामी चाहिँ वहाँबाट फर्केको है। हिलोमा चाहिँ त्यो हिलोहरूमा अघि गएको हिलोमा लास्ट दुःख पाइयो पुरै, यो टपभित्र के सब त्यो हिलो हिलो गरेर बाइकै नहिँड्ने भएर सौगात दाइ र मेरो त्यो काठले निकालेर यस्तो गरेर निकालेर त्यसपछि बल्ल बल्ल भइरहेको छ। मेरो चाहिँ यो चाहिँ हाफ क्लोजमा छ कि सब छोडेर हिँड्नुपर्छ, एक गियरमा मात्रै हिँडिरहेको छु है। तल गएर वर्कसपमा यसले चाहिँ देखाउनुपर्छ। बाइकमा बसेको पनि अति नै थाकियो कि, अति थाकियो कि, कति बेला घर जाला भनेर सब आत्तियो कि मन। अझै छ यार 60-70 किलोमिटर जानलाई। हामी चाहिँ लमजुङबाट चाहिँ अहिलेसम्म चाहिँ हिँडेको टाइम उस हेर्ने भने किलोमिटर हिँड्ने भने त अलमोस्ट 73.1 किलोमिटर रहेछ है। अझै छ 70 हिँड्न त। हो हो, छिटो जाने भनेको अझै लास्ट थाक्यो होइन। म अब चाहिँ तल हाइवेमा गएर भेटौँ न है।
अलराइट गाइस, हामी चाहिँ हाइवेमा आइसकेका छौँ है, पोखराको लागि मुभ भइसकेका छौँ है। छ्या, अति नै अफरोड थियो यार, अगाडिको बाइकको टपमा भएर त्यति स्पिड बाइक हिँडेको पनि छैन होइन, यत्तिकै हो। बाइक 4 गियरमा छ, यति 50 भन्दा नि हिँडेको छैन त्यो अगाडिको टपमा परेर। अनि अब चाहिँ पोखरा गइन्छ, गएर खानासाना खानु उतै गएर खाइन्छ अब भोलि नै बाटोमा। त्यति धेरै टाइम पनि छैन हामीसँग आज है। सो ठाउँ चाहिँ बवाल थियो, होप तपाईँहरूलाई भ्लग मन पर्यो होला है। Stay happy and healthy, ride safe and live long, peace. नमरी अर्को भ्लगमा भेट्नु ल guys. Don't forget to subscribe, like, share and comment.
ए लाइसेन्स हेरौँ।
मेरो ब्यागबाट देऊ त लाइसेन्स, बाहिर राखेको मान्छे त्यत्रो भन्ने होइन, बाहिर लिनुहोस्। हजुर सब ठिक छ, हजुर सब ठिक छ। दाइ दाइ जाऊँ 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 भयो। देखाएँ।
हजुर भर्खर देखाएँ नि मैले त। लाइसेन्स सब ठिक छ। हामी उहाँ टाढा पुगेर आयो
हिजो पनि यहीँ चेकिङ भएको सर, भर्खरै मेरो।
पोखरा। हामी चाहिँ युट्युबमा भ्लगहरू बनाउँछौँ कि
मिडियाको भन्थ्यो होइन हिजो,
हजुर हजुर,
दुईजना गएको थियो।
अँ दुईजना यो बाइक सिङ्गल थियो, स्कुटर अघि गइसक्यो एप्रिललाई भर्खरै।
दुईजना साथीहरू गएको थियो नि यात्रा।
सबै छ, भर्खर हेर्नुभयो नि त। हजुर
हेर्नु नि यो पनि फसेको त्यही
यो त होइन सर, अहिले अब बाटोमा कच्चीमा आउँदा आउँदै हिजो होइन हिलो हिलो छौँ के
हिजो मिडियाको भनेर गएको नि कि? कुन मिडियाको अरे?
भ्लगहरू बनाउँछौँ
कुन?
युट्युबबाट
हामी चाहिँ यो युट्युबहरूमा भ्लग बनाउँछौँ, घुम्ने एक्सप्लोर गर्ने गर्छौँ कि टाढा टाढा।
भ्लगर हो के, दुइटा क्यामेरा छ।
यी दुइटा त मिडियाको भनेर हिजो छोडिदिएको।
यो चाहिँ
ए तपाईँहरू कसैलाई पर्खिनु भएको हो?
हजुर एकैछिन पर्खनु है,
कसैलाई पर्खिनु भएको?
ए हस् सर,
त्यहाँ तपाईँहरूलाई त्यस्तै मानेर है कि यो जिल्लाले भनेको थियो,
ए हामीलाई ए ए
क्यामेरा स्यामेरा हालेको भएर होला कि त्यही भएर होला।
ए हजुर
के भन्नु यार, नेपाल हो के भन्नु है। हामीलाई चाहिँ होइन सौगात दाइ र मलाई चाहिँ होइन के अरे जिल्लाबाट चाहिँ होइन जिल्लाबाट रोक भनेर राखेको रहेछ क्या यहाँ चाहिँ। बिहानबाट पनि नै, बिहानबाट नै दाइलाई र मलाई रोक्ने भनेर चाहिँ होइन यहाँ ट्राफिक बसेको रहेछ कि किन क्यामेरा हाल्यो के गर्यो भनेर होइन। अनि हामीलाई चाहिँ एकछिन 5-10 मिनट रोकायो है। ल्याङ केही गर्नै मिल्दैन कि अब के भन्नु यार। 5-10 मिनट रोकायो, के त उता सोध्यो होइन, क्यामेरा हाल्दैमा यस्तो के, छ्या यो त भएन नि त यार। अनि हामी यताउता मिडियाको यताउता युट्युबबाट यस्तो भिडियो बनाउँछु यताउता भनेर चाहिँ हामी छुटेर आयो है। ल केही गर्नै पाइन्न के त्यस नेपालमा, के भन्नु यार। मैले भ्लग इन गरेको थिएँ है अगाडि नै होइन, त्यही पनि है।
लाग्दै
अँ त नि हामीलाई भनेर कुरेर बसेको क्या त फेरि बिहानबाट हामीलाई भनेर कुरेर बसेको अरे कि है, त्यो त भएन नि त। के हाँसो लागिरहेछ यार, बिहानैदेखि नै हामीलाई भनेर कुरेर बसेको अरे नि त ट्राफिकहरू। अनि हिजो नि गएको भाइहरू होइन भनेको त हो भनेको त हिजो पनि हामीले चाहिँ यस्तो थियो कि हिजो पनि हामीले चाहिँ यस्तो मिडियाको हो भन्दै गएको थियौँ होइन, यताउता सोध्यो आज नि कहाँ गएर आएको के हो कहाँ कहाँ गयो सब सोध्यो। अनि जिल्लाबाट पहिला चाहिँ जिल्लाबाट सरहरू आउनुपर्छ भन्दै थियो, अनि पछि चाहिँ फोनबाट कुरा मिलाएर अनि चाहिँ हामीलाई अहिले चाहिँ जानु भनिदियो है। अहिले चाहिँ आएको। सो त्यही नै हो, यताउता अरू केही पनि होइन, त्यही हो।